निश्चितै रूपमा श्रम अदालतले र श्रम अदालतले मात्रै नभएर श्रमसँग सम्बन्धी विवादमा सर्वोच्च अदालतकाबाट प्रतिपादित नजिरहरूलाई समेत सामेल गरेर यो जुन पुस्तक प्रकाशित भएको छ, यसले यससँग सरोकार राख्ने सबै सरोकारवालाहरू, यो न्यायालय, कानुन व्यवसायीहरू, अनुसन्धानकर्ताहरू, प्राध्यापकहरू, विद्यार्थीहरू लगायत यो सबैलाई नै यो पुस्तक अत्यन्तै उपयोगी हुने एउटा विश्वास गर्न सकिन्छ। र दोस्रो कुरा, यसले पारदर्शिता र निश्चितताको सिद्धान्तलाई अँगालेर श्रम अदालतले फेरि फेरि मुद्दाहरू फैसला गर्नका लागि एउटा मार्गदर्शक चाहिँ नि बन्न सक्दछ भन्ने पनि मलाई लाग्दछ। भलै श्रम अदालतले गरेको फैसला भोलि सबै अवस्थामा त्यो बाइन्डिङ श्रम अदालतलाई नै पनि नहुन सक्छ, त्यो पर्सुएसिभ हुन्छ, अनुनयात्मक हुन सक्छ, तर पनि त्यसले एउटा मार्गदर्शनको काम गर्नेछ र कानुनको व्याख्याको सन्दर्भमा भएका जुन फैसलाहरू छन् र त्यो कानुनको व्याख्या गर्ने सन्दर्भमा यदि अन्यथा नहुने स्थिति छ र त्यो कानुनको व्याख्या ठिक ढङ्गले भएको छ भनेदेखि त्यसलाई श्रम अदालतबाटै अन्तिम भएका फैसलाहरू रहेछन् भने पनि ती श्रम अदालतबाट भएका फैसलाहरू पनि श्रम अदालतले त्यो सर्वोच्च अदालतमा यदि परीक्षणका लागि गएका छन्, सर्वोच्च अदालतबाट व्याख्या हुन बाँकी छ अथवा सर्वोच्च अदालतमा अन्यथा व्याख्या भएको छ भने त्यो अवस्थामा सर्वोच्च अदालतको व्याख्या नै लाई मान्नुपर्ने एउटा बाध्यात्मक अवस्था श्रम अदालतलाई हुन्छ भने श्रम अदालत आफैले गरेका पनि भोलि गएर त्यसको एउटा निश्चितताको लागि र एकरूपताको लागि श्रम अदालतले नै पनि त्यसलाई चाहिँ मतलब किन श्रम अदालतले नै गरेको र श्रम अदालतमा अन्तिम भएर रहेका फैसलाहरूलाई पनि मानेर अगाडि बढ्दा श्रम विधिशास्त्र एउटा श्रम कानुन सम्बन्धी श्रम कानुन सम्बन्धी एउटा विधिशास्त्र निर्माण गर्ने कुरा र त्यसलाई चाहिँ अनुसरण गर्ने कुरा र त्यसलाई एउटा परिमार्जन गर्ने कुरामा यसले ठुलो योगदान पुर्याउँदछ भन्ने मलाई लाग्दछ।